आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 17.36 पोइन्टले बढेको छ। 17.36 पोइन्टले बढेर 1905.68 मा आएर क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.92% हो। आज 168वटा स्टकको प्राइस बढ्यो भने 44वटा स्टकको प्राइस घट्यो र 5वटा स्टकको प्राइस चाहिँ तटस्थ बस्यो। अब हामीले आजको नेप्सेलाई चार्टमा हेर्छौँ भने आज हामीले चार्टबाट हेर्दा आज अलिकति नेप्से बढेको छ। जुन नेप्सेको क्यान्डल अलिकति बुलिस क्यान्डल बनेको देखिन्छ र हिजो अलिकति बढ्ने सङ्केत देखाएको थियो क्यान्डलले। हिजो क्यान्डलले आज त्यही अनुसार बढेको पनि छ। अलिकति बाउन्स ब्याक दिन खोजेको छ, अब अलिकति पोजिटिभ हुन खोजिराखेको देखिन्छ भने अब हामीले आजको चाहिँ हामीले टार्गेट भनेको प्राइस एक्सनबाट हेर्दा टार्गेट भनेको लस, जुन हामीले स्टप लस भनेको 1850तिर हामीले स्टप लसको टार्गेट राख्नुपर्ने हुन्छ भने एउटा सेल्सको टार्गेट चाहिँ प्रफिट बुकको टार्गेट भनेको 1925तिर हामीले टार्गेट राख्नुपर्ने देखिन्छ भने अब आजको भोल्युम चाहिँ एभरेज छ, भोल्युम त्यस्तो बेसी धेरै आएको छैन। आजको भोल्युम 75 करोडको चाहिँ कारोबार भएको छ। आज भोल्युम कमै छ, एभरेजमा चाहिँ भोल्युम त्यति बढ्न सकेको छैन। एउटा चाहिँ प्राइस घटेको कारणले गर्दाखेरि मार्केट डाउन ट्रेन्डमा भएको कारणले गर्दा भोल्युम पनि आउन सकेको छैन। आरएसआईले हल्का बढ्ने जो सङ्केत गरेको छ, आरएसआई 47 भएको रहेको छ। यसले चाहिँ अलिकति मार्केट पोजिटिभ हुन खोजेको हो कि करेक्सन सकिएको र यसलाई बाउन्स दिन खोजेको हो भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ भने अब एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले पनि एउटा चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ। यसले पनि मार्केट अलिकति पोजिटिभ हुन खोजिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। हामीले आजको नेप्सेलाई हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा आज यो मिडल ब्यान्डभन्दा माथि गएको छ। यसले चाहिँ अब मार्केटमा अलिकति पोजिटिभ हुन खोजेको हो भन्ने देखाउँछ। बोलिन्जर ब्यान्डबाट चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ अलिकति मार्केट पोजिटिभ हुन खोजिरहेको छ, यसले पोजिटिभ हुन खोजेको र अलिकति बाउन्स ब्याक हुन दिन खोजिरहेको छ भन्ने हामीहरू बुझ्न सक्छौँ भने अब हामीले आजको नेप्सेलाई 1 our time फ्रेममा हेर्छौँ भने सुरुमा बढ्यो, फेरि अलिकति सेलिङ प्रेसर आयो र फेरि लास्ट आवरको लास्ट 2 आवरमा चाहिँ अलिकति बढेको छ। मार्केट अलिकति बढेको छ, भोल्युम पनि लास्ट आवरमा आएको छ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यसले मिडल ब्यान्डभन्दा माथि गएको छ, सपोर्ट लेयर फेरि माथि गएको छ लास्ट आवरमा। यसले चाहिँ अब मार्केट पोजिटिभ हुन खोजिरहेको छ भन्ने हामीले बुझ्न सक्छौँ। करेक्सन सकिसकेको सकिएर अलिकति बाउन्स ब्याक हुन खोजिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। तैपनि यसले एउटा ब्रेक नगरेसम्म, टार्गेट ब्रेक नगरेसम्म हामी कन्फर्म चाहिँ गर्न सक्दैनौँ भने भोल्युम चाहिँ अलिकति लास्ट आवरमा आएर बढेको छ भने यसले आजको लास्ट आवरमा चाहिँ बाइङ सिग्नल दिएको छ। एमएसिडीबाट ग्रिन हिस्टोग्राम बनेको छ र बाइङ सिग्नल पनि दिइराखेको छ भने आरएसआईबाट हेर्छौँ भने आरएसआईले चाहिँ बढ्ने सङ्केत गरिरहेको छ। आरएसआई माथि गइरहेको छ, 55 भएको, 54.818 भएको छ। आरएसआईले पनि अब बढ्न सक्छ भन्ने नै हामी यहाँबाट बुझ्न सक्छौँ भने आज साथीहरू मैले तपाईँहरूमा एउटा स्टकको एनालाइसिस लिएर आएको छु, HDHPC Himal Dolakha Hydro Power Company Limited। यसको हामीले आजको रेट हेर्छौँ भने आज यो -2 पोइन्टले चाहिँ घटेको छ, तर हिजोको भन्दा आज प्राइसको हिसाबले चाहिँ बढेको हो। तर आजको ओपनिङ र क्लोजिङको उसलाई हेर्दाखेरि चाहिँ आज रेड क्यान्डल बनेको छ भने आज यो ओपनिङ 216 भयो, हाई 219, लो 214 र क्लोजिङ चाहिँ 215मा आएर क्लोजिङ भएको छ भने यसको चाहिँ अलिकति सेलिङ प्रेसर दिइराखेको छ। यसले अलिकति सेलिङ प्रेसर छ, अलिकति लास्टमा आएर अलिकति फेरि बाइङ अब करेक्सन सकेर अलिकति बाइङमा पनि गइरहेको छ। यसले चाहिँ अलिकति मार्केट साइडवेजै जान सक्ने जस्तो देखाइरहेको छ भने यो बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डको यो बिच लामको मिडल ब्यान्डमा छ, मिडल ब्यान्डमा सपोर्ट लिएर बसिरहेको छ। यदि यो मिडल ब्यान्डबाट माथि गयो भने चाहिँ अब यसलाई चाहिँ हामीले अलिकति यो स्टकलाई चाहिँ पोजिटिभ मान्न सक्छौँ भने यदि त्योबाट तल झऱ्यो भने चाहिँ यसलाई हामीले अलिकति मार्केट नेगेटिभ, स्टकको प्राइस चाहिँ अलिकति नेगेटिभ हुन खोजिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ।
भने अब हामीले अब भोल्युम हेर्छौँ, भोल्युम आज चाहिँ एकदमै बढेको छ। भोल्युम बढे अनुसार अब यो अलिकति करेक्सनमा जान पनि सक्छ भन्ने नि हामीहरू बुझ्न सक्छौँ भने अब यसको चाहिँ एउटा राम्रो यो चाहिँ स्टकको मूल्य आउने भएको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ यसमा झुमिएको पनि हुनसक्छ, त्यस कारण भोल्युम आएको हुन सक्छ। भने आरएसआई हेर्छौँ, आरएसआईले चाहिँ साइडवेज देखाइरहेको छ, त्यति चाहिँ देखाइरहेको छ, पोजिटिभ देखाएको छैन भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा यो साइडवेज देखाइरहेको छ, ग्रिन क्यान्डल बन्न खोजिरहेको छ, तर यसले चाहिँ राम्रोसँग चाहिँ कन्फर्म चाहिँ गरेको छैन। भने अब हामी यसलाई 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हामीले एचडिएचपिसीलाई हेरौँ। 1 our time frame हेर्छौँ भने यो एउटा बेरिज क्यान्डल बनेको छ, सुरुमा अलिकति बढ्यो, फेरि एउटा चाहिँ करेक्सन आयो, फेरि बढ्यो र फेरि बेरिज लास्टमा चाहिँ करेक्सन भएछ। लास्टमा चाहिँ यो मान्छे सेलिङ प्रेसर आएको छ, प्रफिट बुक गर्न थाल्यो, त्यो कारणले सेलिङ प्रेसर आएको छ। लास्ट भोल्युममा पनि भोल्युम आएको छ। यसले चाहिँ गर्दाखेरि अलिकति मार्केटमा यो स्टकको प्राइस चाहिँ अलिकति घट्न सक्छ भन्ने हामी बुझ्न सक्छौँ। भने आरएसआईले चाहिँ एकदमै घट्ने नै देखाइरहेको छ, लास्टमा चाहिँ अलिकति नेगेटिभ देखाइरहेको छ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले पनि लास्टमा अलिकति पोजिटिभ देखाएको छ, तर अलिकति नेगेटिभ हुन खोजेको कि भन्ने खालको देखाइरहेको छ। साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को नयाँ अपडेट लिएर आउनेछु। यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।